2026 विश्वकपमा क्वार्टर फाइनलको यात्रा निकै नाटकीय रह्यो। फ्रान्स र मोरक्को बीचको खेलमा लेस ब्लूले आफ्नो क्लिनिकल प्रदर्शन जारी राख्यो। किलियन एम्बापे र ओस्मान डेम्बेलेको गोलको मद्दतले फ्रान्सले मोरक्को रक्षा पंक्तिलाई तोड्दै 2-0को जित निकाल्यो। अघिल्लो विश्वकपको सेमी फाइनलिस्ट मोरक्कोले डटेर सामना गरे पनि फ्रान्सको तीव्र आक्रमणअघि उनीहरूको केही लागेन। अर्कोतर्फ स्पेन र बेल्जियम बीचको खेल अन्तिम समयसम्म निकै प्रतिस्पर्धात्मक रह्यो। स्पेनले खेलको अधिकांश समय बलमाथि नियन्त्रण राखे पनि जितका लागि 88औं मिनटसम्म कुर्नु परेको थियो। मिकेल मेरिनो फेरि एकपटक स्पेनका लागि सुपर सब साबित भए, जसले निर्णायक गोल गर्दै स्पेनलाई 2-1 को जित दिलाए र टोलीलाई 2010 पछि पहिलो पटक सेमिफाइनल पुर्याए। यता इङ्ल्यान्ड र नर्वे बीचको भिडन्त भने महायुद्ध जस्तै बन्यो। नर्वेले सुरुवाती अग्रता लिए तापनि इङ्ल्यान्डका युवा स्टार जुड बेलिङ्गमले आफ्नो जादुमय प्रदर्शन देखाए। बेलिङ्गमले अतिरिक्त समयमा उत्कृष्ट गोल गर्दै इङ्ल्यान्डलाई 2-1 को पुनरागमन जित दिलाए। स्ट्राइकर अर्लिङ हालान्डलाई इङ्ल्यान्डको रक्षा पंक्तिले निकै कठिन समय दियो र अन्तत उनी घाइते हुँदै मैदानबाट बाहिरिन बाध्य भए। अन्तिम क्वार्टर फाइनलमा अर्जेन्टिनाले स्विजरल्यान्ड विरुद्ध सङ्घर्षपूर्ण जित निकाल्यो। एलेक्सिस म्याकालिस्टरले सुरुवाती गोल गरे पनि स्विजरल्यान्डले बराबरी गोल फर्काएर अर्जेन्टिनालाई दबावमा राखेको थियो। तर स्विस फरवर्ड ब्रियन एम्बेलोले रातो कार्ड पाएपछि अर्जेन्टिनालाई सजिलो भयो। अतिरिक्त समयमा हुलियन आल्भारेज र लाउतारो मार्टिनेजले गोल गर्दै अर्जेन्टिनालाई 3-1 को जित दिलाएर सेमिफाइनलको टिकट पक्का गराए। यसपटकको क्वार्टर फाइनललाई के कुराले विशेष बनायो भने फिफा वरीयताको इतिहासमै पहिलो पटक शीर्ष चारमा रहेका सबै टोलीहरू सेमिफाइनलमा पुग्न सफल भएका छन्। जुड बेलिङ्गम र लमिन यामाल जस्ता युवा खेलाडीहरूले आफ्नो टोलीको जिम्मेवारी सम्हालेको देखियो भने लियोनल मेस्सी र किलियन एम्बापे जस्ता दिग्गजहरूले अझै पनि आफू विश्व फुटबलको शिखरमा रहेको प्रमाणित गरिदिए। अब पालो सेमिफाइनलको हो, जहाँ दुईवटा ब्लकबस्टर भिडन्तहरू तय भएका छन्। पहिलो सेमिफाइनलमा युरोपेली पावर हाउस फ्रान्स र स्पेन भिड्नेछन्। एकातिर फ्रान्सको काउन्टर अट्याक र एम्बापेको गति छ भने अर्कोतिर स्पेनको टिकीटाका र बल नियन्त्रण गर्ने शैली। यी दुई टोली बीचको खेललाई फाइनल अघिको फाइनलको रूपमा हेरिएको छ। दोस्रो सेमिफाइनलमा विश्व फुटबल इतिहासकै सबैभन्दा ठूला प्रतिद्वन्द्वी इङ्ल्यान्ड र अर्जेन्टिना आम्ने सामने हुँदैछन्। यो केवल एक खेल मात्र नभई यो ऐतिहासिक बदलाको लडाईँ पनि हो। मेस्सीको अर्जेन्टिना आफ्नो उपाधि रक्षा गर्न चाहन्छ भने इङ्ल्यान्ड सन् 1966 पछिको आफ्नो पहिलो विश्वकप ट्रफीको खोजीमा छ। यो खेलमा मेस्सीको अनुभव र बेलिङ्गमको जोस बीचको रोचक भिडन्त हेर्न लायक हुनेछ। यी चार दिग्गज टोलीमध्ये जुलाई 19मा हुने फाइनलको यात्रा तय कसले गर्लान् त? कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।